सुदूरपश्चिममा मन्त्री फेर्ने एमालेको तयारीमा ओलीको ब्रेक। अहिले बजेटको बेला छ, मन्त्री नफेर्नु भन्दै ओलीको फोन। निर्णय रोकिएपछि एमाले भित्र चर्कियो विवाद। आक्रोशित कार्यकर्ताद्वारा कार्यालय तोडफोड र पार्टीको प्रदेश कार्यालयमा तालाबन्दी। छानबिन समितिबाट पूर्व गृहमन्त्री सुदन गुरुङले पाए सफाई। 89 तोला सुन, पैतृक र सेयर खरिदमा ऋण लिएको पुष्टि। फेरि गृहमन्त्री बन्ने सम्भावना बलियो। विवरणमा खुलाइए जति जग्गा सुदनको नाममा नभएको समितिको निष्कर्ष। धनकुटाको जग्गामा कम मूल्य देखिनुलाई सिस्टमको दोष ठहर। संसदको प्रभावकारी सञ्चालन र समसामयिक राजनीतिक छलफल गर्न रासोपा सभापति रवि लामिछानेको सक्रियता। सर्वदलीय बैठकमा भारत भ्रमण र भेटघाटबारे जानकारी। गतिरोध अन्त्यका लागि नेताहरूबीच विचार विमर्श, नेताहरूद्वारा संवादको सकारात्मक स्वागत। कांग्रेसको आन्तरिक विवादले 15औं महाधिवेशन प्रभावित हुने जोखिम। क्रियाशील सदस्यता अद्यावधिक नगरेको न्यूमा महाधिवेशनबाट कसैलाई वञ्चित गर्न नमिल्ने पूर्णबहादुर खड्काको भनाई। गगन थापासँग एक महिनादेखि संवाद ठप्प, पार्टी एकताको प्रयास असफल। आन्तरिक उत्पादन जोगाउन निश्चित क्षेत्रमा कर बढाइएको अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी। करका दर हेरफेरलाई पूर्व अर्थमन्त्री वर्षमान पुनले भन्नुभयो गम्भीर आर्थिक अपराध। राप्रपाद्वारा संसदीय छानबिनको माग, संसदमै नपुगी कर चलाइएको भन्दै ज्ञानेन्द्र शाहीको आपत्ति। प्रधानमन्त्री बालेन्द्र शाहले जवाफ नदिएसम्म संसद चल्न नदिने एमालेको अडान कायमै। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिमा कि त प्रधानमन्त्रीले प्रमाण देखाउनु पर्ने कि त माफी माग्नुपर्ने श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङको भनाई। भारत भ्रमण सकेर फर्किनुभएका परराष्ट्र मन्त्री शिशिर खनाल अर्को हप्ता चीन भ्रमण जाने तय। भ्रमणका क्रममा नेपाली डायस्पोरासँग अन्तर्क्रिया पनि गर्ने। संघीय सरकारले 6 महानगरपालिकालाई 11 अर्ब 71 करोड 91 लाख रुपियाँ बराबरको अनुदान दियो। पोखरा महानगरपालिकाद्वारा सबैभन्दा बढी अनुदान प्राप्त। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग आगामी साउनको दोस्रो सातादेखि पूर्ण रूपमा सञ्चालनमा आउने। पहिलो ड्रिम प्रोजेक्टको रूपमा रहेको उक्त सुरुङ मार्गमा भएको ढिलाइ र लागत 18 अर्ब पुग्दा संसदीय समितिमा उठ्यो प्रश्न। हिरासतमै बित्न लाग्यो दीपक भट्ट र सुलभ अग्रवालको 3 महिना। अनुसन्धानका लागि फेरि थपियो म्याद। मधेसका मुद्दा सम्बोधन गर्न प्रधानमन्त्री समक्ष जनमत पार्टीले राख्यो 11 बुँदे माग। परीक्षामा जफत गरेको मोबाइल नष्ट गरेको विरोधमा जिल्ला प्रशासन कार्यालय सिराहा घेराउ गर्दै प्रदर्शन। पर्साको वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। भिजिट भिजामा काउन्टर सेटिङ आरोपमा वायु सेवा निगमका 2 जना कर्मचारी पक्राउ। पोखरा विश्वविद्यालयमा अध्ययन बिदा दुरुपयोग, असुल गर्नुपर्ने रकम 1 करोड 12 लाख। बागमतीका थप 15 सहकारी समस्यामा बचतकर्ताको 3 अर्ब जोखिममा। वीर अस्पतालमा एक महिनादेखि सिटी स्क्यान सेवा बन्द, बिरामी निजी अस्पताल धाउन बाध्य। काठमाडौँ महानगरले गरियो सडक आश्रित मानव मुक्त महानगर घोषणा। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीद्वारा देशभरका 263 स्थायी प्रहरी चौकी जीर्ण अवस्थामा रहेको जानकारी, पुनर्निर्माण गर्न बजेटको अभाव। एनएमबी ब्याङ्कद्वारा नेपाल भारत पैसा पठाउने नयाँ क्रस बोर्डर P2P सेवाको सुरुवात। अब भारतबाट नेपालमा र नेपालबाट भारतमा पैसा पठाउन र पाउन पहिलेभन्दा धेरै सुरक्षित र सजिलो हुने। मध्य प्रदेशलाई संघीय सरकारबाट 30 अर्बभन्दा बढी अनुदान। विदेश खबरमा बेरुतमा इजरायलले आक्रमण गरेपछि उत्तरी इजरायलतर्फ इरानको मिसाइल आक्रमण। इजरायल र इरानले तुरुन्तै गोलाबारी बन्द गर्नुपर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। फिलिपिन्समा शक्तिशाली भूकम्प, कम्तीमा 19 जनाको ज्यान गयो। र खेल समाचारमा हङकङलाई हराउँदै नेपालले जित्यो एसियाली खेलकुद छनौटको उपाधि। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा दिपेन्द्र सिंह ऐरीको 100 खेल पूरा। र राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्बाङ र महासचिव किरण राईलाई फिफाको बैठक र विश्वकप हेर्न जान रोक। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 26 गते मंगलबार, आज जुन 9 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टेलिफोन गरेर सुदूरपश्चिम प्रदेश सरकारबाट तत्काल मन्त्री नफेर्न निर्देशन दिनुभएको छ। एमाले संसदीय दलले पार्टीबाट सरकारमा गएका मन्त्री फेरबदल गर्ने निर्णय लिन बैठक बसिरहेको थियो। त्यही बेला अध्यक्ष ओलीले फोन गरेर तत्काल सरकारमा रहेका मन्त्री नफेर्न निर्देशन दिएको एक नेताले बताउनु भएको छ। ती नेताका अनुसार एमाले संसदीय दलमा बैठक बसिरहेको थियो। त्यही बेला ओलीको सचिवालयमा रहनुभएकी निरु देवी पालको नम्बरबाट एमाले संसदीय दलका राजेन्द्र सिंह रावललाई फोन आएको थियो, जसमा अध्यक्ष ओलीले आफै कुरा गरेर तत्काल मन्त्री नफेर्न आफै निर्देशन दिएको ती नेताले बताउनुभयो। उहाँले अहिले बजेटको बेला छ, यस्तो बेलामा मन्त्री फेर्दा राम्रो सन्देश जाँदैन, त्यसैले तत्काल सबै मन्त्री यथावत राखौं भन्ने कुरा गर्नुभयो, ती नेताले भन्नुभयो। यसअघि सुदूरपश्चिम सरकारको नेतृत्व गरिरहेको कांग्रेसभित्र किचलो भएपछि असन्तुष्ट पक्षका केही मन्त्री समेट्ने गरी मन्त्री परिषद हेरफेरको तयारी गरेको थियो। सोही अनुरूप एमालेमा पनि मन्त्री हेरफेरको कुरा उठेको थियो, जसअनुसार एमाले आफ्नो पुराना मन्त्री फिर्ता बोलाएर नयाँलाई पठाउने तयारी गरेको थियो। एमालेबाट हाल प्रदेश सरकारमा भौतिक पूर्वाधार मन्त्री सुरेन्द्र पाल, आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्की, भूमि व्यवस्था मन्त्री वीरबहादुर थापा र राज्य मन्त्री निर्मला साउद हुनुहुन्थ्यो। उहाँहरूलाई फिर्ता बोलाएर दलका उपनेता सन्तोष शर्मा, चक्र मल्ल र दमन भण्डारीलाई मन्त्री तथा राज्यमन्त्रीमा जानकी ऐरबमलाई पठाउने एमाले तयारी थालेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेश सरकारमा रहेका मन्त्री फेरबदल गर्न निर्देशन दिएपछि विरोध भएको छ। असन्तुष्ट समूहले धनगढी स्थित एमाले संसदीय दलको कार्यालयमा नाराबाजी, तोडफोड र पार्टीको प्रदेश कार्यालयमा तालाबन्दी गरेका छन्। नाराबाजीकर्ताहरूले संसदीय दलका नेता राजेन्द्र सिंह रावलको विरुद्ध नारा लगाएका छन्। संसदीय दलको कार्यालयमै राजेन्द्र रावल मुर्दाबाद भन्दै नारा लागेको थियो। हिजो दिउँसो मन्त्री फेरबदलको विषयमा संसदीय दलको बैठक बसिरहेको थियो। त्यही बेला अध्यक्ष ओलीले संसदीय दलका नेता रावलसँग टेलिफोनमा कुराकानी गर्दै तत्काल मन्त्री नफेर्न निर्देशन दिनुभएको थियो। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङमाथि छानबिन गर्न बनेको समितिले उहाँको सम्पत्ति अस्वाभाविक नरहेको र स्रोत खुलेको उल्लेख गरेको छ। समितिले 22 जेठमा प्रधानमन्त्री बालेन्द्र शाह समक्ष बुझाएको प्रतिवेदनमा सांसद गुरुङको कुनै पनि ठूलो गल्ती कमजोरी नरहेको औल्याएको छ। बरु सिस्टममा देखिएका कमी कमजोरी र सुधार गर्नुपर्ने विषयहरू औल्याएर प्रतिवेदन तयार गरिएको छ। छानबिन समिति स्रोतका अनुसार सुदनले बुझाएको सम्पत्ति विवरणमा उल्लेख भए अनुसार उहाँको जग्गा जमिन छैन। सुदनको नाममा धनकुटा बाहेक अन्यत्र जग्गा भेटिएन। हजुरबुबाको नाममा रहेको सम्पत्ति समेत उल्लेख गरेको पाइयो, स्रोतले भनेको छ। गुरुङले गोर्खा, चितवन, धनकुटामा जग्गा रहेको उल्लेख गर्नुभएको थियो। मालपोतबाट समेत विवरण मगाएर यसबारे हेरिएको समितिले उल्लेख गरेको छ, जसमा धनकुटाको 1900 रोपनी 15 आना जग्गा सुदनको नाममा रहेको छानबिन समितिले उल्लेख गरेको छ। बाँकी जग्गा भने बुबा हजुरबुबाको नाममा रहेको समितिले उल्लेख गरेको छ। बुवा हजुरबुबाको नाममा रहेका जग्गाहरू समेत उल्लेख गरेकाले उहाँले खुलाए जति जग्गा उहाँको नाममा देखिँदैन। हजुरबुबाको नाममा कति जग्गा छ भन्ने समेत यकिन भएकाले सम्पत्ति विवरणमा फरक फरक पर्न गएको देखिन्छ, समितिले भनेको छ। चितवनमा 30 कट्ठा, गोर्खाको चमनुबीमा 221 रोपनी जग्गा रहेको गुरुङले उल्लेख गर्नुभएको छ। गृह प्रशासन तथा सुरक्षा सम्बन्ध पत्रकारसँग कुराकानी गर्ने क्रममा पनि तत्कालीन गृहमन्त्री गुरुङले उल्लेख गरे भन्दा पनि अझै बढी जग्गा रहेको बताउनु भएको थियो। त्यस्तै धनकुटाको सागुडीगढी गाउँपालिका 6मा कित्ता नम्बर 117 रहेको 19 रोपनी 15 आना जग्गा गुरुङको नाममा रहेको पाइएको छ। यो जग्गा उहाँले किनेको छानबिन समितिले बताएको छ। तर जग्गा किन्दा भने रजिस्टरमा किनेको वास्तविक मूल्यभन्दा कम मूल्य देखाएर खरिद गरेको पाइएको छ। यो जग्गा किन्दा सांसद गुरुङ आफै उपस्थित भएर बायोमेट्रिक समेत नगरेको देखिएको समेत स्रोतले बताएको छ। त्यस्तै 89 तोला सुन र 6 किलो चाँदी रहेको सुदनले आफ्नो सम्पत्ति विवरणमा उल्लेख गर्नुभएको थियो। त्यसबारे पनि छानबिन समितिले अध्ययन गरेको छ। तर यति ठूलो मात्राको सुन चाँदीलाई समितिले पैतृक सम्पत्तिको रूपमा नै औल्याएको छ। सुनको हकमा गुरुङ आफैले खरिद गरेको भन्दा पनि पैतृक सम्पत्तिको रूपमा देखिएको समितिले जानकारी गराएको छ। त्यसै यता सेयर खरिदको विषयमा भने बाहिर सार्वजनिक भए जस्तो नभएको दावी छानबिन समितिले थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो हालैको भारत भ्रमणबारे सर्वदलीय बैठकमा जानकारी गराउनु भएको छ। संसद सचिवालय सिंहदरबारमा आयोजित सर्वदलीय बैठकमा उहाँले भारत भ्रमणका क्रममा भएका भेटघाट र समसामयिक विषयबारे ब्रिफिङ गर्नुभएको हो। रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार बैठकमा देशको वर्तमान राजनैतिक अवस्था, संसदमा देखिएको अवरोध तथा अन्य समसामयिक विषयमा छलफल भएको थियो। बैठकमा सहभागी विभिन्न राजनैतिक दलका नेताहरूले सर्वदलीय संवादको सुरुवातलाई कदमका रूपमा स्वागत गरेका थिए। महामन्त्री बुर्लाकोटीले संसदमा जारी गतिरोध अन्त्य गर्ने उपायबारे पनि बैठकमा विचार विमर्श भएको जानकारी दिनुभयो। राजनीतिक सहमति र रासोपा मार्फत समाधान खोज्ने विषयहरूमा नेताहरूबीच धारणा आदान प्रदान भएको उहाँको भनाइ छ। समसामयिक राजनीतिक घटनाक्रम र संसदको प्रभावकारी सञ्चालनका विषयमा साझा छलफल गर्न सभापति लामिछानेले सर्वदलीय बैठक आह्वान गर्नुभएको थियो। कांग्रेसको इतर पक्षले क्रियाशील सदस्यता अद्यावधिको विषय 15औं महाधिवेशनको आधार बन्न नसक्ने दावी गरेको छ। नवीकरणलाई आधार मान्नुपर्ने र अद्यावधिक जरुरी नहुने इतर पक्षले स्पष्ट पारेको छ। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अद्यावधिक नगरेको निहुमा कसैलाई 15औं महाधिवेशनमा भाग लिनबाट वञ्चित गर्न गराउन नसक्ने बताउनु भएको छ। 15औं महाधिवेशनका लागि नवीकरण गराएका र नयाँ क्रियाशील सदस्यता लिएका साथीहरूलाई अद्यावधिक नगरेको निहुमा कसैलाई 15औं महाधिवेशनमा भाग लिनबाट कसैले वञ्चित गर्न गराउन सक्दैन, खड्काले सामाजिक सञ्जालमा भन्नुभएको छ। सबैलाई महाधिवेशनमा स्वत भाग लिन पाउने व्यवस्थाको सुनिश्चितता गर्नु हाम्रो जिम्मेवारी हो, ढुक्क हुनुहोस्। नेताहरूको क्रियाशील सदस्यता अद्यावधिक स्वत केन्द्रले गराइदिन्छ भनी फैलाइएका अफवाह पार्टी पंक्तिमा भ्रम पार्न गराइएका हल्ला मात्र भएको खड्काले दावी गर्नुभयो। उहाँले सभापति गगन थापासँग कुनै पनि प्रकृतिको संवाद नभएको 31 दिन भइसकेको स्पष्ट पार्नु भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले विद्युत महसुल बक्यौता असुली प्रक्रियालाई प्राथमिकता दिन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। बक्यौता असुलीलाई आफ्नो दैनिक कार्यसूचीमा राखेर अगाडि बढाउन उहाँले प्राधिकरणलाई भन्नुभएको हो। नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति र प्राधिकरणका उपकार्यकारी निर्देशकको छुट्टा छुट्टै बैठकमा उहाँले महसुल बक्यौता लामो समयदेखि अल्झिरहेको र रकम समेत ठूलो रहेको हुँदा यसलाई छिटो फर्स्युट गर्नुपर्ने सुझाव दिनुभएको छ। सञ्चालक समितिले बक्यौताबारे अध्ययन गर्न प्रशासकीय पुनरावलोकन समिति गठन गरिसकेको छ। अब विद्युत महसुल, जरिवाना लगायतका विवाद समिति मार्फत पुनरावलोकन गर्न सकिन्छ। यस अन्य प्राविधिकको व्यवस्थापन नियमित तरिकाबाट अगाडि बढ्नुहोस्, मन्त्री श्रेष्ठले भन्नुभएको छ। बक्यौता असुली गर्न मन्त्रीबाट के निर्देशन आउँछ भनेर पर्खिएर बस्न नहुने बताउँदै उहाँले विगतमा अध्ययन, छानबिन र निर्णयहरू भइसकेकाले थप निर्णयको आवश्यकता नरहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले स्रोत, समय र अपेक्षाको चापका बीचमा आएको बजेटबाट अर्थतन्त्रमा ठूलो सुधार गर्ने अपेक्षा गरिएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँमा आयोजना गरेको बजेट छलफलमा अर्थमन्त्री वाग्लेले दशकौंदेखि थाती रहेका समस्याहरू एउटै बजेटले पूर्ण रूपमा समाधान गर्न नसके पनि अर्थतन्त्रमा ठूलो सुधार गर्ने अपेक्षा गरिएको बताउनु भएको छ। उहाँले धेरै करको दायरा संरचनाहरू हेरफेर गरिएको भन्दै समग्र करको बोझ हटाउने गरी आवश्यक कदम चालिएको धारणा राख्नुभयो। मन्त्री वाग्लेले निश्चित समयलाई आन्तरिक उत्पादनलाई संरक्षण गर्नका लागि केही क्षेत्रमा कर लगाइएको बताउनु भएको छ। आन्तरिक उत्पादनलाई संरक्षण गर्नु सरकारको दायित्व भएकाले केही सुधारात्मक नीतिगत व्यवस्था गरिएको समेत उहाँले बताउनुभयो। मन्त्री वाग्लेले सुशासनको जगमा बनेको सरकारले इमान्दारितापूर्वक काम गर्न खोजेको धारणा समेत राख्नु भएको छ। यसपटक 2060 अर्ब जतिको वैदेशिक ऋण अर्थात् 410 वर्षको स्वदेशी ऋण भने त्यसको ठूलो अंश पुरानो ऋण तिर्नमा नै जाने उहाँको भनाइ छ। उहाँले समग्र आकारकै कुरामा अध्याय संयमित र अनुशासित भएर ठूलो जिम्मेवारीमा बजेट बनाइएको बताउनु भएको छ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन दशकौंदेखि अर्थतन्त्र संरक्षण, अनौपचारिक र प्रशासनिक झन्झटको चक्रमा फैलिएको अवस्थालाई बजेटले चिर्ने काम गरेको बताउनु भएको छ। पूर्व अर्थमन्त्री वर्षमान पुनले संसदमा प्रस्तुत गरिएको आर्थिक विधेयकमाथि हेरफेरको विषयमा संसदीय छानबिन समिति आवश्यक पर्न सक्ने बताउनु भएको छ। संसद भवन सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै नेता पुनले संसदमा प्रस्तुत गरिएको आर्थिक विधेयकमा करका दर हेरफेर गर्नु गम्भीर आर्थिक अपराध भएकोले संसदीय छानबिन समिति आवश्यक पर्न सक्ने बताउनु भएको हो। उहाँले आर्थिक विधेयकमा भएको हेरफेरका विषयमा अर्थमन्त्रीले संसदमा आएर स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। संसदमा प्रस्तुत आर्थिक विधेयकमाथिको आफू खुसी चाही करेक्सनले चुहावट आशंका उत्पन्न भएको उहाँको भनाइ छ। यस्तै नेता पुनले सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति परराष्ट्र मन्त्रीले नभई स्वयं प्रधानमन्त्रीले नै आएर सच्याउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय अधिकार, भौगोलिक अखण्डताको विषयमा प्रधानमन्त्रीबाट आएको अभिव्यक्ति गम्भीर र त्रुटिपूर्ण भएकाले आफूहरूले सदनमा विरोध जनाएको उहाँको भनाइ छ। उहाँले संसदको आगामी बैठकमा प्रधानमन्त्रीको अभिव्यक्ति, सांसदको रेकर्डबाट हट्ने र आत्मआलोचना समेत गर्ने विश्वास व्यक्त गर्नुभएको छ। त्यस्तै राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले संसदमा पेश नगरी करका दर हेरफेर गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेलाई छानबिन गरेर कारवाही गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले संसदमा पेश भएको आर्थिक विधेयकका करका दर हेरफेर गर्नेमाथि तत्काल कारवाही गर्न माग गर्नुभएको हो। उहाँले सूचना लिक गरेर कोरला नाकाबाट गाडी भित्रिएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभयो, बजेट बनाउँदा बजेटका करका दर हेरफेर गर्न अर्थमन्त्री बाहेक कसैलाई पनि थाहा हुँदैन। अर्थमन्त्रीले सदनमा जवाफ दिनुपर्छ। करका नीतिमा मात्र होइन, आर्थिक विधेयक चलाएको हो। करबारे अर्थमन्त्री बाहेक सचिवलाई समेत जानकारी नहुने उहाँको दावी छ। उहाँले भन्नुभयो, करका दर हेरफेर र नियमन गर्न सचिवलाई समेत थाहा हुँदैन, त्यो अर्थमन्त्री र स्वीकृत गरेका व्यक्तिहरू बाहेक अरूलाई थाहा हुँदैन। तर सूचना लिक गराएर गाडी आएका छन्, यो इन्ट्रेस्ट नभएर के हो, उहाँले भन्नुभएको छ। सांसद शाहीले संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभएको छ। उहाँले निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि सरकारले आफै छानबिन समिति बनाएकोले आफै निर्दोष भएको बताउँदै हिँडेको प्रति आपत्ति जनाउँदै संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघ अध्यक्ष अञ्जन श्रेष्ठले आगामी आर्थिक वर्ष 2083-84 को बजेटले सही दिशा समातेको बताउनु भएको छ। महासंघले आयोजना गरेको नीति संवादमा अध्यक्ष श्रेष्ठले लगानीको वातावरण सुधार गर्न, उत्पादन बढाउन र स्वदेशमै रोजगारी सृजना गर्ने सन्दर्भमा बजेटले सही दिशा समातेको दावी गर्नुभयो। उहाँ भन्नुहुन्छ, दशकौंदेखि हाम्रो अर्थतन्त्र संरक्षण, अनौपचारिकता र प्रशासनिक झन्झटको चक्रमा अल्झिएको थियो। यो बजेटले त्यो चक्र तोड्न आँट गरेको छ। यद्यपि बजेट कार्यान्वयन यस कस्तो हुन्छ त्यो भने हेर्नुपर्ने उहाँले बताउनुभयो। नेपालको अर्थतन्त्र एक असहज विरोधाभासमा गुज्रिएको भन्दै अध्यक्ष श्रेष्ठले एकातर्फ ब्याङ्किङ प्रणालीमा लगानी योग्य रकम थुप्रिएको र अर्कोतर्फ ब्याजदर ऐतिहासिक रूपमा तल झरेको सन्दर्भ उल्लेख गर्नुभयो। कर्जा माग नबढेको, माग सुसूचित रहेको र निजी लगानी सुस्ताएको अवस्थामा समेत उहाँले उल्लेख गर्नुभएको छ। यस्तो शिथिलता र अन्यलताका बीच आएको नयाँ बजेटले अर्थतन्त्रमा आत्मविश्वास र गति फर्काउने अपेक्षा बोकेको उहाँको भनाइ छ। समग्रमा भन्नुपर्दा बजेटले परम्परागत खर्च बाँडफाँटभन्दा माथि उठेर संरचनागत र कानूनी सुधारको महत्वाकांक्षा देखाएको छ। यो दिशालाई महासंघ सकारात्मक रूपमा लिन्छ, उहाँले भन्नुभएको छ। नेकपा एमालेकी सचिव पद्मा अर्यालले प्रधानमन्त्री बालेन शाहले सदनमा जवाफ नदिएसम्म बैठक अगाडि बढ्न नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले संसदीय दलकी उपनेता प्रधानमन्त्री बालेन शाहले माफी माग्नुपर्ने र संसदको रेकर्डबाट उक्त अभिव्यक्ति हटाउनु पर्ने माग गर्नुभएको छ। उहाँले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेकाले निशर्त उक्त भूमि फिर्ता हुनुपर्ने माग गर्नुभएको छ। उहाँले भन्नुभयो, एकताबद्ध भएर भूल सुधार गर्दै प्रधानमन्त्रीले क्षमा याचनासहित रेकर्ड हटाउन आवश्यक भएकाले त्यो नहुँदासम्म बैठक स्थगित गरियो, राष्ट्रिय संकल्प प्रस्ताव पारित गर्यौं। उहाँले अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमा पेश गरेको आर्थिक विधेयकका पृष्ठ र करका दर हेरफेर भएको पाइएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले तत्काल छानबिन गर्नुपर्ने बताउनु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहनुभएका प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाह बालेनसँग आफूले बोलेका कुराको प्रमाण देखाउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद साम्पाङले प्रधानमन्त्री शाह तत्काल संसदमा उपस्थित हुनुपर्ने र नेपाली भारतको सीमा कहाँ कहाँ मिचेको रहेछ भन्ने कुरा पुष्टि गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले संसदबाटै नेपालले भारतको सीमा मिचेको भन्दै दिएको अभिव्यक्तिप्रति अविलम्ब सच्याउनु पर्ने आफूहरूले माग उठाएको बताउनु भएको छ। संसदमा यतिका दिनदेखि विरोध जारी रहँदा समेत प्रधानमन्त्रीले एउटा वक्तव्यसम्म ननिकालेकोले र सदनमा उपस्थित हुने छाँटकाँट समेत नदेखाएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। संसदमा यस्तो गम्भीर विषयमा विरोध गतिरोध अन्त्य नभई सभामुखले कार्यसूचीमा प्रवेश गरेर छलफल अगाडि बढाउन खोज्नु स्वीकार्य नहुने साम्पाङको दावी छ। यसैबीच श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्कराज राई साम्पाङले नेपाली सेनालाई सीमा सुरक्षामा खटाउनका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सिमानामा लगेर तैनात गर्नुपर्छ। नेपाली सेनालाई राख्नुपर्ने ठाउँमा सिमानामा हो, तर अन्यत्र प्रयोग भइरहेको छ, उहाँले भन्नुभयो। देश रहनका लागि भूगोल चाहिने भन्दै भूगोल बिनाको देश सम्भव नहुने उहाँले बताउनु भएको छ।
सीमा विवादबारे विपक्षी दलहरूले उठाएका विषयमा सरकार गम्भीर रहेको विश्वास सभामुख डोलप्रसाद अर्यालले व्यक्त गर्नुभएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकमा सभामुख अर्यालले यस्तो बताउनुभयो। यही 17 जेठमा प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँग प्रश्नको जवाफ दिनुभएको थियो। त्यस क्रममा नेपालले समेत भारको जमिन मिचेको भनेर दिएको अभिव्यक्तिमा विपक्षी नेताहरूको प्रश्न उठाउँदै आएका छन्। यही विषयलाई लिएर विपक्षी दलहरूले विरोध गरेका कारण संसद कार्यसूचीमा प्रवेश गर्न सकेको थिएन। यस सन्दर्भमा विपक्षी दलहरूलाई मनाउने प्रयासमा सभामुख डोलप्रसाद अर्यालले सीमा विवादबारे विपक्षी दलहरू उठाएका विषयमा बहस गम्भीर रहेको उहाँले बताउनु भएको छ। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र ब्याङ्क ऐन तेस्रो संशोधन विधेयक प्रस्तुत गर्ने कार्यसूची पनि रहेको थियो। यसबाट अगाडि सभामा सभामुखले कार्यव्यवस्था परामर्श समितिमा सदस्यहरूको नाम मनोनयन गरेको बेहोरा जानकारी गराउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले आफ्नो गणितीय बहुमतको आडमा संवैधानिक सीमा र शक्ति पृथकीकरणको सिद्धान्तलाई कमजोर बनाउन खोजेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै लिङ्गदेनले सरकारका प्रारम्भिक लक्षणहरू ठिक नदेखिएको बताउनु भएको छ। लामिछानेको भारत भ्रमण र सरकारको काम कारवाहीले केन्द्रित रहेको बैठकमा लिङ्गदेनले छलफलको सुरुवात हुनुलाई सकारात्मक भन्नुभएको थियो। दलहरूबीच कुराकानी हुनु राम्रो हो, तर भारत भ्रमण जानु अघि नै यस्तो छलफल भएको भए अझै परिपक्व देखिन्थ्यो र अनावश्यक टिप्पणी आउने वातावरण बन्दैन थियो, लिङ्गदेनले भन्नुभयो। बैठकमा लिङ्गदेनले संसदमा प्रतिपक्षको संख्या कम हुँदैमा सरकारले आफूलाई विकल्पहीन नठान्न सुझाव दिनुभएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल अर्को साता चीन भ्रमणमा जाने हुनुभएको छ। भारत भ्रमण सकेर फर्किनुभएका मन्त्री खनालको चीन भ्रमण तय भएको छ। स्रोतका अनुसार खनाल जुन 14 अर्थात् जेठ 31 गते चीन प्रस्थान गर्नुहुनेछ। 15 र 16 तारिकमा औपचारिक भेटघाट कार्यक्रम हुनेछ। त्यसक्रममा उहाँले चीनका विदेश मन्त्री वाङ यी र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ हाइसिङलाई भेट्ने कार्यक्रम तय भएको छ। भ्रमणका क्रममा नेपाली डायस्पोरासँग अन्तर्क्रिया पनि गर्नुहुनेछ। उहाँ 17 तारिकमा फर्किने कार्यक्रम रहेको छ। मन्त्री खनालले भ्रमणको मिति र एजेन्डा भने परराष्ट्र मन्त्रालयले सार्वजनिक गरिसकेको छैन। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले कुरा गर्दै भन्नुभयो, भ्रमणको विषयमा केन्द्रित हुँदा चीन भ्रमणको तयारीबारे छलफल गर्न नपाएको बताउनुभयो। चिनिया पदाधिकारी साथीहरूसँग सम्पर्क गर्नेछौँ, केही नयाँ आउन साथ औपचारिक रूपमा जानकारी दिनेछौँ, उहाँले भन्नुभएको छ। देशका 6 महानगरपालिकाले संघीय सरकारबाट 11.75 अर्ब रुपियाँ अनुदान पाएका छन्। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी विवरण अनुसार ती महानगरहरूले 11 अर्ब 71 करोड 91 लाख रुपियाँ अनुदान पाएका हुन्। महानगरपालिका मध्ये पोखराले संघीय सरकारले दिने अनुदान सबैभन्दा धेरै पाएको छ। विवरण अनुसार पोखराले 3 अर्ब 18 करोड 90 लाख अनुदान पाएको छ, जसमा समानीकरण अनुदान 49 करोड 67 लाख, सशर्त अनुदान 2 अर्ब 61 करोड 91 लाख, समपूरक अनुदान 5 करोड 50 लाख र विशेष अनुदान 1 करोड 82 लाख रहेको छ। काठमाडौँ महानगरपालिकाले 2 अर्ब 27 करोड 88 लाख अनुदान पाएको छ, जसमा 1 अर्ब 60 करोड 18 लाख सशर्त अनुदान छ भने 67 करोड 70 लाख समानीकरण अनुदान छ। काठमाडौँले विशेष र समपूरक अनुदान पाएको छैन। चितवनको भरतपुर महानगरपालिकाले 2 अर्ब 5 करोड 17 लाख अनुदान प्राप्त गरेको छ, जसमा 1 अर्ब 61 करोड 7 लाख शर्त र 39 करोड 65 लाख समानीकरण अनुदान पाएको छ। त्यस्तै 2 करोड 50 लाख समपूरक र 1 करोड 95 लाख विशेष अनुदान प्राप्त गरेको छ। वीरगञ्ज महानगरपालिकाले 1 अर्ब 98 करोड 9 लाख रुपियाँ अनुदान प्राप्त गरेको छ। त्यस्तै ललितपुर महानगरपालिकाले 1 अर्ब 14 करोड 59 लाख रुपियाँ अनुदान प्राप्त गरेको छ भने विराटनगर महानगरपालिकाले 1 अर्ब 7 करोड 28 लाख रुपियाँ अनुदान प्राप्त गरेको छ। काठमाडौँको लाइफलाइन मानिने नागढुङ्गा मुगलिन सडक खण्डमा पर्ने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आगामी साउनको दोस्रो सातादेखि पूर्ण रूपमा सञ्चालनमा आउने निश्चित भएको छ। यो आयोजनाको भौतिक निर्माण कार्य 99.5% सकिएको छ। मुलुककै पहिलो व्यावसायिक सुरुङ मार्गमा सवारी साधन गुड्ने सपना साकार हुने भएको छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको सोमबारको बैठकमा आयोजनाको प्रगति विवरण र सञ्चालनको अन्तिम खाका प्रस्तुत गरिएको छ। आयोजना निर्देशक इन्जिनियर सौजन्य नेपालले संसदीय समितिलाई दिएको जानकारी अनुसार सुरुङ 99.5% सम्पन्न भएको छ। सुरुङभित्रका प्राविधिक कामहरू जस्तै लाइटिङ, भेन्टिलेसन, सीसीटीभी क्यामेरा जडान र संचार उपकरणहरूको जडान सम्पन्न भइसकेका छन्। साथै यो सुरुङ सञ्चालनका लागि सेवा प्रदायक छनौट भइसकेको छ। यसै हप्ता फिनिसिङका बाँकी काम र सञ्चालक पूर्वको परीक्षण सुरु गरिने आयोजना निर्देशनालय निर्देशक नेपालले समितिमा जानकारी दिनुभएको छ। सुरुङ मार्गलाई सुरक्षित र व्यवस्थित रूपमा सञ्चालन गर्न 150 जना प्राविधिक र सुरक्षा कर्मचारीको टोली परिचालन गरिएको छ। गुरुङको व्यवस्थापनका लागि युक्सिन जेवीले जिम्मा पाएको छ। उक्त कम्पनीले हाल कर्मचारीहरूलाई विशेष तालिम दिइरहेको छ। सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ सम्बन्धी मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको हिरासत म्याद थप गरिएको छ। विशेष अदालतको प्रशासन शाखाका अनुसार दुवै प्रतिवादीको म्याद थप गरिएको हो। भट्टको हकमा 8औं पटक र अग्रवालको हकमा 9औं पटक 3-3 दिनका लागि म्याद थप भएको हो। विशेष इजलासमा न्यायाधीश नारायण प्रसाद पौडेल र उमेश कोइरालाको उपस्थितिबाट यो आदेश भएको हो। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा उनीहरू लामो समयदेखि प्रहरी हिरासतमा रहेका छन्। व्यवसायी दीपक भट्टलाई चैत 18 गते ललितपुरबाट पक्राउ गरिएको थियो। सुलभ अग्रवाललाई चैत्र 21 गते पक्राउ गरिएको थियो। अनुसन्धानमा संलग्न निकायका अनुसार दुवैजना सम्पत्ति शुद्धिकरण सम्बन्धी आरोपमा अनुसन्धानको दायरामा छन्। हाल भट्टलाई प्रहरी वृत्त बौद्ध र अग्रवाललाई जिल्ला परिसर प्रहरी ललितपुरको हिरासतमा राखिएको छ। जनमत पार्टीले प्रधानमन्त्री बालेन शाहलाई मधेस आन्दोलन, थरुहट आन्दोलन तथा स्वराज आन्दोलनसँग सम्बन्धित विगतका सम्झौताहरू कार्यान्वयन गर्न माग गर्दै 11 बुँदे ज्ञापन पत्र बुझाएको छ। काठमाडौँका प्रमुख जिल्लाधिकारीलाई ईश्वरराज पौडेल मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएको हो। जनमतका मधेस प्रदेश संसदीय दलका नेता चन्दन सिंह सहितका नेताहरूले ज्ञापन पत्र बुझाएका हुन्। पार्टीका राष्ट्रिय अध्यक्ष सीके राउतद्वारा हस्ताक्षरित ज्ञापन पत्रमा मधेसको पहिचान, अधिकार, सम्मान र स्वायत्तताको मुद्दा लामो समयदेखि राज्यको व्यवस्थामा परेको उल्लेख गरेको छ। ज्ञापन पत्रमा विरोध आन्दोलनका क्रममा भएका विभिन्न सम्झौताहरू कार्यान्वयन नहुँदा मधेसी जनतामा अस्तव्यस्तता बढी आएको देखिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता र नेपालका लागि संयुक्त राष्ट्रसंघका आवासीय सहसंयोजक लीला पेटर्स बीच काठमाडौँमा भेटवार्ता भएको छ। भेटका क्रममा संयुक्त राष्ट्रसंघ अन्तर्गत विश्व स्वास्थ्य संगठन, संयुक्त राष्ट्रसंघीय बालकोष युनिसेफ, संयुक्त राष्ट्र विकास कार्यक्रम UNDP लगायत संस्थाहरूद्वारा नेपाललाई भइरहेको सहयोगको बारेमा छलफल भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। भेटका क्रममा सरकारका शासकीय सुधारका 100 बुँदे प्राथमिकता, दिगो विकास लक्ष्य, युनिभर्सल हेल्थ कभरेज, जलवायु परिवर्तन, खाद्य स्वच्छता तथा स्वास्थ्य बीमा, डिजिटलाइजेसन, टेलिमेडिसिन लगायतका विषयमा छलफल भएको हो। एसईई कक्षा 11 र कक्षा 12 को परीक्षाहरूमा बरामद गरिएका 7वटा आइफोन सहित 496 थान विभिन्न कम्पनीका मोबाइलहरू सिराहामा नष्ट गरिएको प्रति विरोध जनाउँदै संयुक्त विद्यार्थी संगठनले आन्दोलन गरेका छन्। अहिले उनीहरूले जिल्ला प्रशासन कार्यालय सिराहा घेराउ गर्दै प्रदर्शन गरेका छन्। नष्ट गर्नुको साटो विद्यार्थीलाई फिर्ता वा जरिवाना गर्नुपर्ने तथा त्यस्तो नभएको लिलामी गर्नुपर्ने उनीहरूको माग रहेको छ। पर्साको वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंह सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अरूको छोरीलाई आफ्नै छोरी दावी गरी झुठो विवरणका आधारमा नागरिकता दिलाएको आरोपमा अख्तियारले मेयर सिंहसहित 7 जना विरुद्ध दोषी विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले सिंहदरबार स्थित वीरगञ्ज 3 का तत्कालीन वडा सचिव भिखारी राय, वडा सदस्य तुफैल अख्तर ठाकुर, जिल्ला प्रशासन कार्यालय सम्पर्कमा आएका प्रशासकीय अधिकृत सडक कुमार पोखरेल, गृह मन्त्रालयका उपसचिव पुष्कर राणा र शाखा अधिकृत परशुराम पोखरेल तथा सिन्धुपाल्चोकी रिता भण्डारीलाई प्रतिवादी बनाएको हो। यसअघि लिखित कृत्य सम्बन्धी कसुरमा पक्राउ परेका वीरगञ्जका मेयर सिंह गएको हप्ता धरौटीमा छुटेका थिए। भिजिट भिजामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश पठाउन काउन्टर सेटिङ गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेपाल वायुसेवा निगमका करार सेवामा कार्यरत ग्राउन्ड ह्यान्डलिङ स्टाफ रहेका छन्। ग्राउन्ड ह्यान्डलिङमा कार्यरत वायु सेवाका कर्मचारीले काउन्टर सेटिङ गर्ने गरेको सुराग पाएपछि अध्यागमन विभागले त्यसबारे अनुसन्धान गर्न प्रहरीलाई पत्राचार गरेको थियो। अध्यागमन विभाग र त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयको पत्रको आधारमा अनुसन्धान गरेर दुईजनालाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयले एसएसपी सन्तोष खड्काले जानकारी दिनुभयो। पक्राउ पर्नेमा वायु सेवा निगममा कार्यरत प्रवीण लामिछाने र सुमित्रा चन्द उहाँहरू आइतबार पक्राउ पर्नुहुनेछ। उहाँहरूले एकजना भारतीय नागरिकलाई सुरुमा भारत जाने बोर्डिङ पास दिएका थिए। सुरक्षा जाँच पास गरेपछि उनलाई फेरि दुबई जाने बोर्डिङ पास दिएर काउन्टर सेटिङ गरेको पाइएको छ। जेठ 3 मा यी भारतीय नागरिक दुबई उडेको अध्यागमनको रेकर्डमा भेटिएको छ। सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल करिब 3 साता लामो बिदापछि सर्वोच्च अदालत फर्किनु भएको छ। न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीश नियुक्त भएकै दिनदेखि न्यायाधीश सपना प्रधान मल्ल बिदामा बस्नु भएको थियो। सोमबार उहाँ दुईवटा इजलासको जिम्मेवारी तोकिएको थियो। उहाँले एकल इजलास र त्यसपछि न्यायाधीश मेघराज पोखरेलसँगको संयुक्त इजलासमा मुद्दाहरूको सुनवाई गर्नुभएको थियो। पोखरा बस पार्कका सुकुम्बासी बस्ती हटाउन पोखरा महानगरपालिकाले ताकेता गरेको धेरै भयो। पहिलो पटक 35 दिने सूचना निकालेको महानगरले दोस्रो र तेस्रो पटक भने 15-15 दिने सूचना निकालिसकेको छ। यसबीचमा महानगरले अन्तिम पटक 72 घण्टे सूचना निकालेर घर खाली गर्न भनेको थियो। त्यो अवधि सकिएको पनि 16 दिन बितिसकेको छ। यस बीचमा महानगरले डोजर चलाउने हल्ला धेरै चलिरहेको छ। सुकुम्बासी बस्तीमा आजै डोजर चल्ने, भोलि नै चल्ने भनेर सामाजिक सञ्जालमा हल्ला फैलाउने काम भइरहेको छ। यसबीच स्थानीय सुकुम्बासी पनि तत्काल डोजर नचल्नेमा ढुक्क छन्। त्यही भएर अहिलेसम्म सुकुम्बासी बस्तीका एकाध बाहेक अरू कसैले पनि घर खाली गरेका छैनन् र उनीहरू तत्काल घर खाली गर्न तयार पनि छैनन्। सामाजिक सञ्जालमा हल्ला चले जस्तो त्यहाँ न सामान सार्नेको चटारो छ न त घर खाली गरेर बसाई सर्नेहरू नै देखिन्छन्। यस बीचमा केही घरका सामानहरू सारेको भने पाइएको छ, तर घर धनीले नभई घर भाडामा बस्नेले सामान सारेको स्थानीयको दावी छ। पोखरा विश्वविद्यालयका शिक्षक कर्मचारीले अध्ययन विदा दुरुपयोग गरेको पाइएको छ। 2074 सालदेखि विश्वविद्यालयका 51 जना शिक्षक कर्मचारी अध्ययनका लागि स्वदेश तथा विदेश गएका छन्, तर उनीहरूले कबुलियत अनुसार काम नगरेको देखिएको छ। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनमा 51 जना कर्मचारी मध्ये 3 जना कर्मचारीले कबुलियतनामा अनुसार कार्य नगरेको उल्लेख गरिएको छ। कहिले आंशिक रूपमा मात्रै काम गरेको, केही विश्वविद्यालयको स्वीकृति नलिई पुनः अर्को शैक्षिक उपाधि गर्न गएको पाइएको छ। यसरी अध्ययन विदा दुरुपयोग गर्दा पोखरा विश्वविद्यालयलाई 1,12,26,000 रुपियाँ नोक्सानी भएको छ। उक्त रकममा 10% ब्याजसहित असुल गर्नुपर्ने महालेखाको प्रतिवेदनमा भनिएको छ। पोखरा विश्वविद्यालयका अनुसार अध्ययन विदा लिएर पूरा समय काम गर्ने केही प्राध्यापकले भने रकम फिर्ता समेत गरेका छन्। एक दुईजनाले पैसा फिर्ता गर्नुभएको छ। निमित्त उपकुलपति प्राध्यापक डाक्टर विष्णुराज तिवारीले भन्नुभयो। पोखरा विश्वविद्यालय शिक्षक कर्मचारी नियमावली 2055 को नियम 27मा अध्ययन विदा पश्चात विश्वविद्यालयको सेवामा नफर्किएमा, फर्किए पनि तोकिएको अवधिमा काम नगरी अनुपस्थित रहेमा सेवा छाडेका शिक्षक कर्मचारीहरूबाट अध्ययन विदामा रहँदा विश्वविद्यालयबाट प्राप्त गरेको तलब, भत्ता, सुविधा र सो रकमको वार्षिक 10% दरले हुने ब्याजको दोब्बर रकम असुल गर्नुपर्ने व्यवस्था छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। सामाजिक सञ्जाल मार्फत ट्राफिक नियम पालना नगरी सवारी चलाएको भिडियो पोस्ट गरेको आधारमा उनलाई ट्राफिक प्रहरीले कारवाही गरेको हो। उनलाई लापरवाहीका साथ सवारी चलाएको भन्दै कारवाही गरिएको प्रहरीले जनाएको छ। जेठ 22 गते उदयपुरको बेलकामा आयोजित एक कार्यक्रममा सहभागी हुन कटारीतर्फ जाँदै गर्दा उनी दुर्घटनामा परेका हुन्। दुर्घटनामा परेर हातमा चोट लागेको भिडियो उनैले सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। राष्ट्रिय सभा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले हुम्ला र बाजुराको सीमा विवादका कारण उब्जिएको समस्या समाधानमा दीर्घकालीन उपाय निकाल्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको बसेको बैठकमा सभापति जयन्ती देवी राईले सीमा विवादको दीर्घकालीन समाधान गर्न स्थानीय जनता, प्रशासन र सम्बन्धित निकायबीच वृहत छलफल गरेर दीर्घकालीन समाधान निकाल्न निर्देशन दिनुभएको हो।
छलफलमा गृह सचिव राजकुमार श्रेष्ठले हुम्ला र बाजुराको सिमानामा पर्ने लामपाटा च्याचौर क्षेत्र रानी सैनमा चर्किएको सीमा विवाद अहिले सामान्य अवस्थामा आएको जानकारी दिनुभयो। साथै बैठकमा उपस्थित प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले समितिलाई त्यहाँको सुरक्षा व्यवस्थाबारे जानकारी दिनुभयो। महानिरीक्षक कार्कीले प्रहरीसँग प्राप्त स्रोत साधनको अभाव भएकाले अस्थायी संयुक्त सुरक्षा बेस बनाउन गृह कार्य भइरहेको बताउनुभयो। उहाँले घटनामा संलग्न दोषीलाई कारवाही गर्ने प्रक्रिया तीव्र रूपमा अगाडि बढाएको बताउनु भएको छ। सशस्त्र प्रहरी बल महानिरीक्षक नारायण प्रसाद पौडेलले भौगोलिक रूपमा हुम्ला र बाजुराको सिमानामा पर्ने उक्त थलो निकै दुर्गम भएको भनिन्छ। बागमती प्रदेश अन्तर्गतका थप 15 सहकारी समस्यामा देखिएका छन्। ती सहकारी संस्थामा समस्या आएपछि बचतकर्ता समस्याग्रस्त घोषणाको माग गर्दै राष्ट्रिय सहकारी नियमन प्राधिकरण पुगेका छन्। राष्ट्रिय समस्याको रूपमा फैलिएको सहकारी ठगी तथा बचत अपचलनको समस्या एकपछि अर्को बढ्ने क्रम रहेको छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले त्यसअघि काठमाडौँ उपत्यकाका 33,000 संस्थालाई समस्याग्रस्त घोषणा गरिएको छ। समय अघि मात्रै 16वटा सहकारीका बचतकर्ता आफ्नो बचत फिर्ता नपाएको भन्दै समस्याग्रस्त घोषणाको माग गर्दै प्राधिकरण पुगेका थिए। प्राधिकरणले ती सहकारीको फाइल मन्त्रालय पठाएकामा मन्त्रालयले फिर्ता गरी सहकारीको कार्यक्षेत्र अनुसार नियामक निकायलाई पठाएको छ। स्थानीय तह कार्यक्षेत्र भएको संस्थालाई सम्बन्धित स्थानीय तहमा, प्रदेशमा र सहकारी विभाग लगायतमा पठाएको थियो। वीर अस्पतालमा रहेका दुईवटै सिटी स्क्यान मेसिन बिग्रिएपछि सेवा एक महिनादेखि बन्द भएको छ। रोग निदानका लागि महत्वपूर्ण मानिने सिटी स्क्यान सेवा अवरुद्ध हुँदा बिरामीहरू ट्रमा सेन्टर तथा निजी अस्पतालमा जान बाध्य छन्। अस्पतालका मुख्य अनुसार एउटा मेसिन काम नलाग्ने नै भएको छ भने एउटा चाहिँ जेनतेन चले पनि एक महिनादेखि पनि त्यो पनि थन्किएर बसेको छ। वीर अस्पतालमा दैनिक करिब 70 जनाको सिटी स्क्यान हुने गरेको थियो। यहाँ सिटी स्क्यान गर्न 2500देखि 6000 रुपियाँसम्म लाग्ने गरेकामा अहिले भने बिरामीहरू निजी अस्पतालहरूमा 5000देखि 16,000सम्म रुपियाँ तिरेर परीक्षण गरिरहेका छन्। सेवा बन्द भएपछि सिटी स्क्यानका लागि बिरामीहरू ट्रमा सेन्टर, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल लगायतका अन्य स्वास्थ्य संस्थामा ज्ञान विवश हुनुभएको छ। ट्रमा सेन्टरमा भने बिग्रिएको सिटी स्क्यान मेसिन मर्मतपछि सेवा सञ्चालनमा आएको छ। काठमाडौँ महानगर।